हेर्नु न, यो धारा यस्तो त छ। यहाँ पानी सर हालिदिनु पर्यो यताबाट। चिप्लेर लड्छु भने यो टेन्सन साथीहरू। यो कुना कुनामा पखालिँदैन कि, यसलाई स्वाट्ट हाल्नु त यहाँसम्म बगेर आउँछ नि त। यो हाल्नु अनि सुकेको पनि हालिदिन्छु म। हेर्नु होला है, अचार गल्दैछ ल। बिचमा देखि डल्लो भएछ नि साथीहरू। अनि यसमा थप्नु गइरहेको छु ल है। अब सुकेको खुर्सानी गर्छु अलिकति। साथीहरू, मेरो चाहिँ चिउरा र चटनी अनि करेला है त। अब खाना गइरहेको छु, हेर्दै गर्नु होला। ल, मिठो चाहिँ। सुँगुरको खुट्टाको अचार अब चिउरासँग। हेलो साथीहरू, welcome to my channel है त। सुजु राईबाट हजुरहरूलाई न्यानो अभिवादन अनि सेवा सेवाहरू भन्दै यो सुरुवात गर्दैछु भिडियो है त। अनि धेरै दिन भन्नाले अब 5-6 दिन, 4-5 दिन, कति दिन भयो होइन, मैले भिडियो बनाउँदैछु। फेरि पनि है भ्याएको बेलामा त गर्नु भ्याइन्छ मैले होइन। अब केटाकेटी भएको घरमा अब यस्तै हुन्छ, कहिले भ्याउँदैन है, बाहिर जानु पाउँदिनँ, अनि त्यही भएर नि त। अनि ल साथीहरू है, साँझ पऱ्यो है, अब म फुलमा पानी हाल्नु गइराखेको छु है, हेर्दै गर्नु होला। हेर्नुहोस् है त, पानी आज धेरै दिनमा आयो है। घरको कामै यसरी गर्नुपर्छ, के गर्नु। आज ठुलो आएको छ है, फुल सुकेर मऱ्यो साथीहरू। यस्तो घामले त फुल मात्रै होइन, के के सुक्छ सुक्छ यहाँ नि। मान्छे मर्ला जस्तो भइसक्यो गर्मीले। सब फुलहरू मेरो बर्बाद भएको छ हौ साथीहरू। यसरी फुलमा पानी हाल्यो। अहिले भर्खर नानी र नानीको बाबा चाहिँ नानीलाई लिएर गएको छ है। यस्तो तुफान आएको छ कि साथीहरू है, पानी अनि बालुवा ए भन्नाले उयसको गमलाको सबै आथा सबै भिज्यो, सबै उयो पखालेर लगिन्छ क्या यो यसको माटोहरू पनि सब है। केही गर्नु भ्याएको छैन हौ साथीहरू मैले त। सब फुलहरू गोड्नु पनि बाँकी छ है। कस्तो टेन्सन भइरहेछ अब नानी सम्हाल्नु। त्यही भएर मैले भिडियो धेरै दिनमा गर्नु पाएको छुइनँ है। अब चाहिँ म यो राख्छु होइन, यो गरेको भिडियोहरू चाहिँ हजुरहरूलाई मेरो काम आज धेरै दिनमा कति दिनमा आयो भनेर भन्नुहुन्छ होला होइन। मेरो करेला पनि छ, टमाटर पनि छ है मिक्स। यो चाहिँ उयो हो टमाटर अनि करेला। करेला होइन, यतिले त खानु दुध पुगिरहेको छ साथीहरू। हामीलाई चाहिँ पुग्छ, फलिरहेको छ, अब खानु त पुगि नै हाल्छ नि। हेर्नु नि, यस्तरी बग्छ, यस्तो तुफान यति राम्रो हुन्छ है साथीहरू है। यसरी पानी चाहिँ यहाँ नयाँ भन्नुपर्छ मेरो कुकुरले खाइदियो नि। यस्तो पानी चाहिन्छ उसलाई त, कुकुरलाई क्या। यहाँ नयाँ नयाँमा फोहोर पानी हुनु हुँदैन। बिजोग रमाइलो पो छ हौ साथीहरू मेरो कुकुर त। पानी यस्तो पानी खेर गएको देख्दा त मलाई मन कुटु कुटु खान्छ हौ साथीहरू। खाएर खेर त गरेको होइन नि, अब आफ्नो घर छ त गर्नु पऱ्यो होइन साथीहरू। ल, यो हुँदै गर्छ। ओइ my God. अब के काम छैन भन्नुहुन्छ होला है, छोरी मान्छेको कामहरू के के हुन्छ है, देखाएर पो भएन त। छोरी मान्छेको काम कति हुन्छ, हेर्दा घरमा बसी बसी खाएको जस्तो देखिन्छ, तर के गर्नु, बाहिरकोले कहाँ देख्छ, भित्र आफ्नो दुःख आफूलाई पो थाहा हुन्छ त होइन साथीहरू। यस्तै हो है जिन्दगानी दर्पण छाया, जिन्दगानी दर्पण छाया, लहनाले जुरायो कि। हेर्नु न, यो धारा यस्तो त छ, यहाँ पानी सर हालिदिनु पऱ्यो यताबाट। चिप्लेर लड्छु भने यो टेन्सन साथीहरू। यो कुना कुनामा पखालिँदैन कि, यसलाई स्वाट्ट हाल्नु त यहाँसम्म बगेर आउँछ नि त। ल हौ। ल सरसफाइ। आयो, धेरैवटा यस्तो गर्नु सक्दिनँ हौ साथीहरू, किन भन्नु न, यो सुई हानेको छ नि त सुत्केरीमा, खै केमा पऱ्यो थाहा छैन है। यस्तो दुख्छ हड्डी है। यो छोरी मान्छेको जिन्दगी नि पनि के भन्छ नि, त्यो यस्तै रहेछ। छोरी मान्छेको जिन्दगी बुझ्नेले मात्रै बुझ्छ हौ, बुझ्नेले अब के भन्नु है, बुझ्नु होला। हेर्नु जति जति पनि बुढीहरूलाई माया गर्नुहुन्छ, हजुरहरूले बुझ्नु होला कति दर्द हुन्छ सुत्केरी भएपछि मान्छेहरू है। कोही त सुत्केरी कति दिनमा काम लगाएर गाली गरेर पनि हामीले गरेको पहिले पहिले भन्छ, पहिलेको र अहिले धेरै फरक छ नि त साथीहरू है। किनभने नि पहिले भनेको अर्ग्यानिक खानाहरू थियो नि त होइन। अब अहिले भनेको कस्तो भन्नाले दबाईहरू हालेर है र क्या हुन्छ नि त, त्यस्तो खाएपछि त झन् मान्छेको त अब ज्यान त नजाने कुरै छैन कि, हरेक चिजको त्यस्तो अवस्था छ है साथीहरू। त्यही भएर मेन चाहिँ छोरा मान्छेहरूले एकदम बुझ्नु जरुरत छ है, बुझ्नुपर्छ अनि माया गर्नुपर्छ आफ्नो श्रीमतीलाई भन्छु है। हजुरहरूले एकदम माया गर्नुहोला, आफूले काम नभएको बेलामा साथ दिनुहोला। यसरी कति हल्का हुन्छ बुढीहरूलाई है। आफूले पनि एक्लै गर्दाखेरि कस्तो गाह्रो हुन्छ त्यो सोच्नुपर्छ। ल, अब आधी लगभग गऱ्यौँ है। अब म यो राखेर निभाउनु जान्छु, अनि मात्रै फेरि अर्को काम हुन्छ मेरो। आयो, भइसकेछ यो। साथीहरू, मैले सबै बढाइसकेँ है, सुकिसक्यो है। अब चाहिँ म अलिकति सुँगुरको मासु छ अचार, त्यसमा अलिकति टमाटर समाटर थपेर म बनाउने छु खाना। आज चिउरासँग खाने हो त्यही। साँझ पऱ्यो है साथीहरू है, अझै पनि साँझ परिसकेको छ, अँधेरो भइसकेको छ है। त बाबाले होला। हावा चाहिँ आज चाहिँ आएकै हो, यसैमा खुसी छु म है साथीहरू। हेर्नुहोस्, हावाको रफ्तारहरू हेर्नु भइरहेछ, हल्लिरहेछ फुलको पत्ताहरू है। सुपारीको बोट पनि मजाले हल्लिरहेको छ यो हावा, त्यही भएर थाहा हुन्छ कि हावा कति आएको छ भन्ने कुरा है। अझै अहिले त कस्तो साह्रो आएको थियो होइन, दिनमा शीतल शीतल भयो। जस कहिले चाहिँ शीतल, कहिले गर्मी, ओ my God, के भन्नु। ल ल, हेर्दै गर्नु होला। हो साथीहरू, मलाई देख्नुभयो होला कि छैन? ल, देख्नुभएको छ भने ठिकै छ है।
देखेन भने यसरी हेर्नु बसेको त होइन। अब मैले हुन यसमा राखिरहेको छु है, क्यामेरा त्यो डल्लो माथि उयो गर्ने। ल, अब अचार बनाउँछु है साथीहरू, हेर्दै गर्नु होला है। अब म काम गर्छु, हजुर हेर्दै गर्नु होला। ल साथीहरू, म चाहिँ काट्नु गइरहेको छु है, अँध्यारो हुन्छ होला सायद। ल, यसरी काट्नु गइरहेको छु, हेर्नु ल। देख्यो कि देखेन साथीहरू, त्यो काटेको मात्रै ल। टमाटर। टमाटर त जस्तो किसिमले काट्नु भयो, अहिले पाक्नुमा त हो होइन, डल्लो खाने भए पो हो है। अब यो आज चिउरासँग यस्तो मजाले खाने हो साथीहरू, देखाउँछु ल, हजुरहरूले हेर्नु है त। अब काम गर्नु कति लामो हुन्छ ल, के हुँदैन है, हजुर त हेर्नु भइहाल्छ नि। हजुर भ्लग त हो होइन साथीहरू, काम अब जे छ जस्तो छ देखाउनु त पऱ्यो नि। अनि साँच्चै नयाँहरूले मलाई होइन सब्सक्राइब गर्नु भइदिएकोमा धेरै धेरै धन्यवाद, एकदम मेरो मुरी मुरी है त। अनि अझै हेर्नुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ भने प्लिज उहाँहरूलाई पनि सेयर गरिदिनु होला ल, अनि सब्सक्राइब गरिदिनु भनिदिनु होला है हजुरहरूले। अब म त अब के गर्नु, गृहिणी भएपछि घरको है, अब यसो बाहिर घुमाउनु, राम्रो राम्रो खिच्नु सक्दिनँ अहिले, अलिक पछि घुमाउँछु हजुरहरूलाई है त। अनि यसमा हजुरहरूले गर्नु होला, धैर्य गर्नु होला है। हजुर त बुझ्नुहुन्छ नि त नि। अब यो भयो है, म तेल हालेर अब बस पहिला मसला है, यो मसला नै हो यो सब्जी त। ल, म चाहिँ यो यसको बनाएर राखेको थिएँ साथीहरू, अब पनि सफा गर्छु ल है। टाइम लाग्छ, अनि म चाहिँ अब यो आफै हुन्छ अनि त्यसपछि हाल्ने, अनि सुकेको खुर्सानी हालिदिन्छु म। हेर्नु होला है, अचार गल्दैछ ल, बिचमा कि डल्लो भएछ हौ साथीहरू। अनि यसमा थप्नु गइरहेको छु ल है। अब सुकेको खुर्सानी गर्छु अलिकति है त। साथीहरू, हाम्रो अचार यस्तो भयो गलेर है, हड्डीहरू भइसकेको छ है, खुट्टाहरू है, यो चाहिँ खुट्टा है, खुट्टाहरू चाहिँ गलेर यत्तिको भएको छ। अब म प्याज हाल्छु ल, यो यसैमा एकैछिन पाकिहाल्छ है साथीहरू। ल, अझै धेरै बनाएको के यसलाई ग्रेभी है। यो खुर्सानी पनि अहिले एकैछिन भइहाल्छ, यो यतिलाई अलरेडी छ नि त है त। हेर्दै गर्नु होला। अब हजुरलाई म चिउरासँग खाएर देखाउँछु है। साथीहरू, मेरो अचार पाकिसकेर है, अचार यस्तो भयो है, पाकिसकेर मैले यहाँ राखिसकेँ। अब म आमाको खाना बनाउनु गइरहेको छु, आमाको सब्जी ल। सब्जी अलिकति, किनकि फाल्टो मनपर्छ नि, म यो तावामै बनाउनु गइरहेको छु ल। आमालाई आलु र यो ल, आलु र लौका खाने अरे, अनि त्यही बनाइदिन्छु है त। हेर्दै गर्नु होला। आमाको सिद्धुवा सजिलो हो, अलिकति हालिदिएँ।
आमा पिरोहरू केही खानुहुन्न, सिम्पल मेरो आमाले है। बिमारी हुनुहुन्छ नि त, सिम्पल एकदम। उसलाई लसुन र मेथी पड्काइदिनु भयो। आमा पनि भयो त। यो अलिकति लसुनको पेस्ट, अदुवाको पेस्ट हालेको छु है। धेरै खानुहुन्न कि, अलिकति उसको लागि है त। हाम्रो चाहिँ रातिको दृश्यहरू यस्तो देखिन्छ है। माथि छिङ्गे डाँडा पनि यस्तो देखिन्छ है। हल्का देखाउँदैछु, हल्का जुम गरेर है। जुम धेरै फाटेको यस्तो देख्छ है। पुरै गर्दा यस्तो भयो त, नराम्रो देखिन्छ है। म बिस्तारै यसलाई ल पहिलेको अवस्थामा पारिदिएँ। ल है, यहाँ चाहिँ बिहा हुँदैछ है चुम्लुङमा साथीहरू। पुरा आवाज आइरहेछ, बिहे हो जस्तो पनि लाग्यो। के हो, ढङ ढङ आवाज पनि आउँदैछ, के हो, I don't know है। ल ठिकै छ, जे भए पनि है। गर्मीमा है साथीहरू, हावामा यस्तो शीतल तातो बसिरहेको छु म चाहिँ। अब अहिले एकछिन खानेकुराहरू यहाँ अँध्यारो भयो साथीहरू है। यो फेस देख्नुभयो नि है मेरो, यहाँ चाहिँ अलिक फेस देखिन्छ, उनीहरू त देखिँदैन, अब के गर्नु है। ल त साथीहरू, हेर्दै गर्नु होला त, फेरि देखाउनेछु है त। साथीहरू, मेरो चाहिँ चिउरा र चटनी अनि करेला है त। अब खान गइरहेको छु, हेर्दै गर्नु होला। ल, मिठो चाहिँ। सुँगुरको खुट्टाको अचार अब चिउरासँग। उठाउनै पऱ्यो नानीको। अब त त्यो है, म चाहिँ अब खाना खाइसकेँ है। आज एकदम मिठो भयो अचार पनि है। त्यति हल्का मात्रै देखाएँ मैले, भिडियो लामो हुन्छ है, त्यही भएर। खाएर सबै भाँडासाँडा मस्काएर सबै काम सकेर अनि हजुरहरूलाई अब रात पनि पऱ्यो है। हजुरसँग बिदा माग्नुलाई म उपस्थिति फेरि पनि भइरहेको छु है। अनि फेरि पनि नयाँ भ्लग लिएर आउनेछु। यति भन्दै आजलाई यति नै, फेरि अर्को भिडियोमा फेरि भेटौँला है त। गुड नाइट, अनि स्वस्थ रहनु होला भन्दै बाई बाई है त। अनि सेवा सेवारो है त।